सूचनाको आधार न्युज नेपालको समाचार।
निर्वाचन आयोगले मंगलबारसम्म प्रत्यक्ष निर्वाचन र बुधबारसम्म समानुपातिक निर्वाचनको नतिजाको अन्तिम परिणाम आइसक्ने जनाएको छ। आयोगद्वारा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै आयोग प्रवक्ता लक्ष्मणप्रसाद भट्टराईले कुनै समस्या नआएमा बुधबारसम्म दुवै प्रणालीको नतिजा आइसक्ने जानकारी गराउनु भएको हो। आयोगले दिएको पछिल्लो जानकारी अनुसार हालसम्म २३४ क्षेत्रको मतगणना सकिएको छ। जस अनुसार नेकपा माओवादीले ११८, नेपाली कांग्रेसले ३६, नेकपा एमाले ३२, फोरमले २८, तमलोपाले ९, सदभावनाले ४, नेमकिपाले २, जनमोर्चा नेपालले २, स्वतन्त्रले २ र राष्ट्रिय जनमोर्चाले १ क्षेत्रमा विजय हासिल गरेका छन्। त्यसैगरी आयोगले जनाए अनुसार सुर्खेत क्षेत्र न. १, धादिङ क्षेत्र न. १, बाग्लुङ क्षेत्र न. ३, सिराहा क्षेत्र न. २, ३ र ५ गरी ६वटा क्षेत्रमा मतगणना जारी छ। आयोगकै पछिल्लो जानकारी अनुसार समानुपातिक तर्फ २१६ क्षेत्रको मतगणना सम्पन्न भइसकेको छ भने २३ क्षेत्रको मतगणना जारी छ। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।